आज अनामनगर शान्त छ। कतै कुनै हल्लाखल्ला छैन, न त मानिसहरू नै त्यस बस्तीमा कतै देखिएका छन्। वरपरका गाउँका मानिसलाई अचम्म लाग्छ र एकअर्कासँग प्रश्न गर्छन्, होइन, आज अनामनगर किन शान्त छ? किन आज अनामनगरमा कुनै हल्लाखल्ला छैन? यो स्वाभाविक थियो। वरपरका गाउँका मानिसलाई कुनै दिन अनामनगरमा हल्ला नहुनु, झगडा नहुनु र कुटपिट नहुनु अस्वाभाविक लाग्थ्यो र त आज उनीहरू स्वाभाविक रूपमै एकअर्कासँग प्रश्न गरिरहेछन्, किन आज अनामनगर शान्त छ? आज किन अनामनगरमा हल्लाखल्ला छैन? त्यस बस्तीको नाम अनामनगर राखियो किनभने त्यस ठाउँको कुनै नाम नै थिएन, अर्थात् अनाम। न त्यहाँ कोही पहिलेदेखि बसोबास गरिआएका मानिस थिए, न त कुनै खास ठाउँ विशेषको नामले त्यो ठाउँ परिचित नै थियो। त्यो ठाउँ त केवल एउटा नदीको किनार थियो र वर्षायामको बाढीले त्यो किनारालाई कहिले फराकिलो तुल्याउँथ्यो त कहिले साँगुरो। तर एउटा कुरा के प्रष्ट थियो भने वातावरणीय कुप्रभावले 2-4 वर्ष यता यहाँ पानी कम पर्न थालेको थियो र बाढी कम नै आउँथ्यो। त्यसैले नदीको त्यो किनार आजभोलि अलि विस्तृत भएर फैलिएको थियो। सिमानाका कृपकहरू आआफ्नो जग्गाको क्षेत्रफल बढाउन त खोज्थे, तर बलौटे माटोको कारण केही उब्जनी नहुने देखेर त्यसै छोडिदिन्थे। भनौँ अहिले त्यो जग्गा ऐलानी थियो। सरकार बाहेक त्यहाँ कसैको कागजी हक लाग्न सक्दैनथ्यो। देशमा जनसङ्ख्या बढ्दै गयो। पहाड पाखा पर्वतमा उद्योग धन्दा फस्टाउन सकेनन्, न त कृषिमा नै राम्रो विकास हुन सक्यो। मानिसहरू बेरोजगार बनेर अन्य भौतिक सुविधाबाट पनि प्राय वञ्चित रहे। सहरको आकर्षणले उनीहरूलाई तान्यो। सबै मानिसहरू सहरतिरै ओहिरिए। फलस्वरूप सहरको कृषियोग्य मलिलो जग्गा पनि धमाधम मासिएर त्यहाँ भवनहरू बने। त्यसमाथि पारी सिमानातिरबाट पनि काम र मामको खोजीमा मानिसहरूको ओहिरो लाग्यो। बसोबास अनियन्त्रित भयो। सरकारले कुनै योजना बनाउन सकेन र बनेका योजना पनि कार्यान्वयन हुन सकेनन्। जो जहाँ पनि बाँस, काठ वा झिझाले बार बारेर वा पालको छाना ओढाएर आआफ्नो बासको निर्धारण गर्न थाले। त्यही मध्येको अनामनगर पनि एउटा हो। अनामनगरमा कुनै सुविधा थिएन। मानिसहरू दूषित पानी खान्थे, दिसा पिसाब त्यहीँ वरिपरि गर्थे। जताततै फोहोरको डुङ्गुर थुप्रिन्थ्यो। नदी किनारको बालुवा असंख्य पैतालाहरूको धुलोले माटोमा परिणत भइसकेको थियो र पानी पर्दा उनीहरूको शरीर हिलोले मुछिने गर्थ्यो। राति बत्तीको नाममा कसैले टुकीसम्म बाल्थे भने कसैले भात वा ढिँडो रोटी पकाउँदाको झिटाझम्टाको उज्यालोले नै काम चलाउँथे। त्यसमाथि उनीहरू साँझ नपर्दै खाइवरी सुत्थे। पृथ्वी उनीहरूको ओछ्यान बन्थ्यो, आकाश उनीहरू ओढ्थे। तर पनि त्यस बस्तीलाई उनीहरूले भौतिक सुविधा सम्पन्न नगरी झैँ नगरको नै संज्ञा दिए। एउटा बुजुर्गले भन्यो, जे छ र हो त्यो त सबैले भन्छन् गर्छन्, अरूले नबनेको र नगरेको कुरा भन्नु गर्नु पो बहादुरी हो। सबैले मन्जुरी जनाए र त्यसै बखतदेखि त्यस बस्तीको नाम नै अनामनगर राखे। तर अनामनगरले कहिल्यै आफ्नो चोला फेरेन। पृथ्वीको गति चलिरह्यो, सूर्य र चन्द्रमा उदाइरहे, अस्ताइरहे, ताराहरू चम्किरहे, दिन र वर्षहरू अगाडि बढ्दै गए। अनामनगर चाहिँ गतिहीन नै रह्यो। त्यहाँका बासिन्दा न सूर्यको किरणसँगै हाँस्न सक्थे, न त चन्द्रमाको शीतल छहारीमा नै रमाउन सक्थे। हरेक दिनको बिहानीको सूर्यमा उनीहरूको आशा पलाउँथ्यो र रातको अन्धकारमा गएर त्यो विलीन हुन्थ्यो। यस्तो लाग्थ्यो अनामनगर सारा अभावको प्रतीक हो, विकासको उपहास हो, सभ्यताको अपभ्रंश हो र साँच्चै भन्ने हो भने मानव जीवनप्रतिको वितृष्णा हो। यसैले त्यो बस्ती कलहको मूल जड पनि हो, अभावकै कारण। त्यहाँ होहल्ला, झगडा र कुटपिट भइरहन्थ्यो। फेरि एकैछिनमा शान्ति हुन्थ्यो। मानिसहरू दिन दिनभरि काममा वा कामको खोजीमा अल्झिन्थे। बेलुका फर्कँदा छाक टार्ने सामान बोकी आउँथे। तर बोकी आउनेले त्यसको उपभोग गर्न पाउनु चाहिँ एउटा ठुलो भाग्य नै सम्झिनु पर्थ्यो। यस्तै थियो त्यो अनामनगर, गरिबीको एउटा मोडल। अनामनगरका बासिन्दा जब रात पर्थ्यो, छिया छिया परेका प्लास्टिक, बोरा, मान्द्रो वा कपडाका छानाबाट चन्द्रमालाई निहालिरहन्थे वा रेगिस्तानका मानिसले गने जस्तै गरी तारा गनिरहन्थे। यसरी जब दिनदिनै चन्द्रमालाई हेर्दै जान्थे, एउटा मिठो कल्पनामा उनीहरू डुब्थे। उनीहरूले सुनेका थिए, अब मानिस पनि चन्द्रमामा पुगिसकेको छ र त्यहाँ बस्ती बसाल्ने तर्खर गर्दैछ। कति मजा हुने थियो यदि हामीहरूले चन्द्रमामा गएर बस्न पाए।
यही कुरा उनीहरूले सोचिरहन्थे र कुनै देवी वरदानको आशामा रातहरू काट्थे। यसरी नै अनामनगरका बासिन्दाले प्रतीक्षा गरिरहे आफ्नो भाग्यको, आफ्नो कर्मको। यस्तैमा एक दिन जब रातको सन्नाटामा उनीहरू पल पल गनेर कोल्टे फेरिरहेका थिए, त्यस बस्तीमा अकस्मात असंख्य किरणहरूका साथ एउटा उज्यालोले प्रवेश गर्यो। यो देखेर अनामनगरका बासिन्दाले अचम्म माने र रहस्य थाहा पाउन आँखा मिच्दै उठे। तर त्यो रहस्य थाहा नपाउँदै त्यहाँ अर्को रहस्यले स्थान लियो। एउटा आवाजले भन्यो, उठ, अब तिमीहरू उठ, तिमीहरूको भाग्यलाई मैले साथमा लिएर आएको छु। बासिन्दाले सोधे, कसको आवाज हो यो? खोइ हामीले तपाईँलाई देखेनौँ। यत्तिकैमा त्यहाँ एउटा मानव रूप देखा पर्यो, जादु गरे जस्तै। उसले ओठमा हाँसो ल्याएर भन्यो, ल चिनेनौ तिमीहरूले मलाई? म देवदूत हुँ, तिमीहरूलाई यो दुःखबाट मुक्ति दिन आएको। देवदूत? बासिन्दाहरूले अचम्म र खुसी मिश्रित आवाजमा एकै मुखले सोधे, हो मनुष्य हो, एउटै सृष्टि र एकै जातका तिमीहरू मानिस मानिस बीचको यो असमानतालाई मैले देख्न सकिनँ। देवदूतले प्रश्न पार्दै भने, तिमीहरू सबै एउटै भाग्य लिएर जन्मिएका हौ र उति उति हात खुट्टाहरू तिमीहरूका साथमा छन्। तर पछि गएर मानिसले शक्ति सिद्धान्तका आधारमा आफूलाई विभाजन गर्यो र बलियाले निर्धालाई शोषण गर्ने नीति त्यस बेलादेखि नै चल्यो। अहिले तिमीहरू त्यही शोषणको शिकार भएका छौ र यो नारकीय दुःख भोगिरहेका छौ। तिमीहरूको यस दुःखले ममा दया आयो र तिमीहरूको उद्धारका लागि म यो बस्तीमा आएको हुँ। माग, तिमीहरूले जे माग्छौ मेरो इच्छाले म दिन्छु। यो कुरा सुनेर अनामनगरका बासिन्दालाई पहिलोपल्ट विश्वास त भएन, तर जब देवदूतले पृथ्वीलोकमा भइरहेको अन्याय, अत्याचार, पापाचार र दुराचारले चर्को रूप लिँदा स्वयं भगवानले मनुष्यको रूप लिई अन्त्य गरेको कथाहरू सविस्तार वर्णन गर्दै गए, उनीहरूमा पनि विश्वास जागेर आयो। यस प्रकार उनीहरूमा विश्वास जगाउन सकेकोमा देवदूत फेरि मुसुक्क हाँसे र दाहिने हातलाई उठाएर अभय मुद्रामा भने, माग मनुष्य हो, बेर नगर, म तिमीहरूको इच्छा पूर्ण गरिदिन्छु। अफसोच, साह्रै दरिद्र र अभावमा जन्मी हुर्केका अनामनगरका यी बासिन्दामा यस स्थितिमा एकैपटक के माग्ने हो सुझ्न सकेन। त्यहाँ उनीहरूलाई तत्काल जे जे आवश्यक थियो त्यही त्यही मागे। कसैले भने, भगवान एक पेट टन्न राम्ररी खान पाइयोस्। होइन भगवान, हामीलाई जाडोमा लाउने लुगा दिनुहोस्, बस्नलाई एउटा सानो घर होस्। एउटा मान्छे बीचबाट हात जोड्दै करायो, मेरो छोरो साह्रै बिरामी छ र मर्न लागिरहेछ, त्यसलाई बचाउनुहोस् भगवान। अर्काले अर्कातिरबाट सुनायो, मेरा छोराछोरी साह्रै मूर्ख छन्, तिनीहरूको बुद्धि आओस्। यी सबैको मागपछि त्यही बुजुर्ग उफ्रियो जसले यस बस्तीको अनामनगर नामकरण गरेको थियो। उसले भन्यो, भगवान हामीलाई केही भए होस् नभए नहोस्, तर यस बस्तीलाई पानी, बिजुली, सडक, बजार, अस्पताल, विद्यालय सबै कुरा युक्त बनाइदिनुहोस् र अरू नगरसरह हाम्रो यस बस्तीले पनि स्थान पाओस्। यसैबीच देवदूत बोल्न तर्खराए। आआफ्ना बाँकी मागलाई थमौती राखेर बासिन्दाहरू हात जोडेर नै उभिए। देवदूतले सगौरव घोषणा गरे, तिमीहरूका यी माग धेरै साधारण कुरा हुन् मनुष्य हो। म त तिमीहरूले माग्दै नमागेको र सोच्दै नसोचेको कुरा दिन्छु। त्यो हो चन्द्रलोक। चन्द्रलोक? हामीलाई? बासिन्दाहरू एकदमै स्तम्भित बने। हो मनुष्य हो, हाम्रो चन्द्रलोक खाली छ, त्यहाँ कुनै बस्ती बसेको छैन। देवदूतले उनीहरूलाई बुझाए, तर तिमीहरू जस्तै अरू मनुष्यले त्यो कुरा पत्ता लगाइसकेका छन् र हामी देवताहरूको विरुद्धमा त्यहाँ बस्ती बसाउने योजना गर्दैछन्। हामी उनीहरूलाई त्यो ठाउँ दिँदैनौँ। हामीले तिमीहरू जस्तै अभावग्रस्त मानिसका लागि चन्द्रलोक सुरक्षित राखेका हौँ र त्यहाँ बस्ने पहिलो मानव तिमीहरू नै हुनेछौ। यो नै तिमीहरूको स्वर्गीय सुख हो। अनामनगरका बासिन्दा हर्षले गदगद भए र देवदूतको जयगान गर्न थाले। देवदूतले फेरि एकपल्ट आफ्नो हात ठड्याए र उनीहरूलाई शान्त हुने इसारा गरे। जब उनीहरू शान्त भए, देवदूतले सुनाए, मनुष्य हो, म तिमीहरूलाई चन्द्रलोक त दिन्छु, तर त्यसका लागि तिमीहरूले एउटा काम गर्नुपर्छ। हुन्छ भगवान, सिरोपर छ, हामी त्यो काम गर्न राजी छौँ। बासिन्दाहरू सबैले एकै स्वरमा भने, चन्द्रलोक पाउनका लागि तिमीहरूले मेरो आराधना गरिरहनुपर्छ। त्यसपछि कुनै दिन म तिमीहरूलाई लिन चन्द्रयान पठाउनेछु र तिमीहरू त्यसैमा चढी चन्द्रलोक आउनेछौ।
देवदूतको कुरा अनामनगरका बासिन्दाले सहर्ष मन्जुर गरे अनि देवदूत पनि त्यहाँबाट तथास्तुको आशिषसँगै अन्तर्ध्यान भए। भोलि भयो, पर्सि निपर्सि पनि अनामनगरका बासिन्दा देवदूतको आराधना र पूजा गर्दै रहे। चन्द्रलोक जाने उपलक्ष्यमा भोज खाए, नाचे, रमाए। उनीहरूसँग जे जति थियो सबै देवदूतको नाममा सिद्ध्याए। उनीहरू जब आकाशमा केही उडेको देख्थे वा हवाईजहाज नै देख्थे, चन्द्रयान नै हो कि भनेर आँखा तान्थे। रातमा चन्द्रमातिर हेर्दै चन्द्र सतहमा आफ्ना आफ्ना बास जोर्थे र त्यहाँबाट फेरि पृथ्वीलाई हेर्थे, जहाँबाट उनीहरू आएका थिए र उनीहरू जस्तै असङ्ख्य असङ्ख्य मानिसहरूको अझ त्यही नै बास थियो। तर पनि उनीहरूलाई लिन चन्द्रयान कहिल्यै आएन, न त देवदूत नै फर्केर आए। यस अवस्थामा अनामनगरका बासिन्दा विक्षिप्त हुन थाले। एक समय यस्तो आयो जबकि सम्पूर्ण बासिन्दा आफ्ना सबै कामकाज छोडी केवल आकाशतिर नै टाउको फर्काई चन्द्रलोक चन्द्रलोक भनेर मानौ चन्द्रमालाई नै छौला झैँ भुइँबाट खुट्टा छोडी छोडी उफ्रिन थाले, या त भगवान भगवान पुकार्दै हात जोडी जोडी अदृश्य देवदूतका पछि दोकुर्न थाले। यतिसम्म कि उनीहरूलाई आफ्नो स्थिति र बस्तीको समेत होस रहेन। यसै बेला एक दिन पश्चिमतिरबाट एउटा नराम्रो हुरी जोडले बढेर आयो र यसले बाटोमा पर्ने सबै चिजलाई उडायो। खुल्ला नदी किनाराका अनामनगरका ती झुपडीहरू पनि त्यही हुरीमा मिसिए र भुमरीमा छ्यालब्याल भएर आकाशका बीचमा तलमाथि हुँदै बतासिए। अनामनगर शान्त रह्यो। अनामनगरमा कुनै हल्लाखल्ला भएन।